नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले फेसबुक त अवश्य पनि प्रयोग गर्नुहुन्छ होला र साथीहरू तपाईहरुले फेसबुक प्रयोग गरिरहँदा तपाईहरुको फेसबुकको पोस्टमा विभिन्न ल्याङ्ग्वेजबाट पोस्टहरू आउने गर्छ र साथीहरू तपाईहरुले विभिन्न ल्याङ्ग्वेजबाट आएको पोस्टहरू तपाईहरुले नेपालीमा पनि पढ्न सक्नुहुन्छ। र साथीहरू, आज म तपाईहरुलाई आफ्नो फेसबुकको पोस्टमा विभिन्न ल्याङ्ग्वेजबाट आएको पोस्टहरूलाई कसरी नेपालीमा पढ्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुकको पोस्टमा एउटा इङ्ग्लिसबाट पोस्ट आइरहेको छ र तपाईहरुले तलपट्टि सी ट्रान्सलेसनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सी ट्रान्सलेसनको अप्सनमा क्लिक गर्नुभयो भने सजिलैसँग माथिपट्टि इङ्ग्लिसमा आएको छ भने तलपट्टि नेपालीमा आएको छ। यसरी तपाईहरुले माथिको इङ्ग्लिसलाई तपाईहरुले सजिलैसँग तलपट्टि नेपालीमा पढ्न सक्नुहुन्छ। र साथीहरू, यो कसरी गर्न सकिन्छ र यो सेटिङ कसरी गर्न सकिन्छ भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले आफ्नो फेसबुकलाई ओपन गरेर तपाईहरुले सेटिङमा जानुपर्ने हुन्छ। साथीहरू, सेटिङमा गइसकेपछि तपाईहरुले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले सेटिङमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेसन फर पोस्टको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। र यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टको यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यसमा चाहिँ नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले नेपाली ल्याङ्ग्वेज खोज्नुहोला, माथिपट्टि सार्नुहोला। माथिपट्टि सार्दै गइसकेपछि तपाईहरुले यहाँ नेपाली भेटाउनुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मैले नेपाली सिलेक्ट गरिसकेको छु, त्यसरी टिक लगाएको छु। यसरी तपाईहरुले पनि यो नेपालीमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि माथिपट्टि तपाईहरुले यो सेभको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसरी सेभको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। यो सेकेन्ड अप्सनमा फेरि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ पनि नेपाली ल्याङ्ग्वेज खोज्नुपर्ने हुन्छ। तपाईहरुले माथिपट्टि सार्नुहोला साथीहरू। माथिपट्टि सारिसकेपछि तपाईहरुले तल भेटाउनुहुनेछ, नेपाली भेटाउनुहुनेछ। यसै गरी माथि सार्नुहोला। माथि सार्दै गइसकेपछि तलपट्टि तपाईहरुले नेपाली भेटाउनुहुनेछ साथीहरू। यसरी नेपाली खोज्नुहोला। त्यसपछि तपाईहरुले नेपालीमा टिक लगाउनु भयो भने नेपाली अटोमेटिक माथि आउँछ साथीहरू। माथि आइसकेपछि तपाईहरुले यो सेभको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो सेभ हुन्छ साथीहरू। तपाईहरुले यो लास्टको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यो लास्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ के बुझ्नुहोला भन्दा तपाईहरुको फेसबुकको पोस्टमा आएको कुन ल्याङ्ग्वेजलाई नेपालीमा पढ्न चाहनुहुन्छ तपाईहरुले। अब तपाईहरुको फेसबुकमा बढी कुन ल्याङ्ग्वेजहरू आउँछ तपाईहरु सबै ल्याङ्ग्वेजहरू पनि एड गर्न सक्नुहुन्छ साथीहरू। र प्रायः जसो तपाईहरुको फेसबुकको पोस्टमा बढी कुन ल्याङ्ग्वेजबाट पोस्टहरू आउँछ त्यो तपाईहरुले एड गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यसको लागि तपाईहरुले कुन कुन ल्याङ्ग्वेज, जस्तै कि मैले इङ्ग्लिस र बङ्गला, त्यसपछि कोरियन र चाइनिज ल्याङ्ग्वेज एड गरेको छु। त्यसै गरी तपाईहरुले पनि आफूले कुन ल्याङ्ग्वेजलाई नेपालीमा कन्भर्ट गर्न चाहनुहुन्छ, फेसबुकमा पोस्ट गरेको कुन ल्याङ्ग्वेजलाई नेपालीमा पोस्ट गर्न चाहनुहुन्छ त्यो तपाईहरुले एड गर्नुहोला साथीहरू। एड गरिसकेपछि तपाईहरु यो सेभको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु ब्याक हुनुहोला साथीहरू। यसरी ब्याक हुनुहोला र तपाईहरु आफ्नो फेसबुकको होम पेजमा जानुहोला साथीहरू। र तपाईहरुले एकपटक रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले अब एड गरेको ल्याङ्ग्वेज सजिलैसँग यहाँ सी ट्रान्सलेसनको अप्सन आउँछ साथीहरू। यसरी यसमा क्लिक गर्नुभयो भने तपाईँले सजिलैसँग नेपालीमा देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यो इङ्ग्लिसमा पोस्ट भएको छ साथीहरू। यसलाई तपाईँहरूले नेपालीमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। त्यसको लागि सी ट्रान्सलेटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि माथिपट्टि इङ्ग्लिस र तलपट्टि नेपाली देख्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले सजिलैसँग इङ्ग्लिसमा पोस्ट गरेको ल्याङ्ग्वेजलाई पनि नेपालीमा पढ्न सक्नुहुन्छ र जुनसुकै ल्याङ्ग्वेजमा पोस्ट गरिएको ल्याङ्ग्वेजलाई तपाईँहरूले नेपालीमा पढ्न सक्नुहुन्छ। तपाईँहरूले त्यो सेटिङ मैले बताएको सेटिङ गर्नुहोला साथीहरू। सजिलैसँग तपाईँहरूले फेसबुकमा पोस्ट गरेको ल्याङ्ग्वेजहरू नेपालीमा सर र मजाले पढ्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो होला फेसबुकको पोस्टमा जुनसुकै ल्याङ्ग्वेजबाट पोस्ट गरेको पोस्टलाई नेपालीमा कसरी पढ्न सकिन्छ भनेर। र साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।